वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी नेपाल राष्ट्र बैंकको नीति र नयाँ नेतृत्व र वर्तमान अवस्थामा केन्द्रित हुनेछौँ। तरलता बढिरहेको छ, राष्ट्र बैंकले बेला बेलामा खिचेर लिनुपर्ने अवस्था छ वाणिज्य बैंकहरूको रकम। यो अवस्थामा निजी क्षेत्र लगानी गर्न उत्साहित देखिँदैन। यसलाई कसरी व्यवस्थापन गर्ने सोचिरहेको छ राष्ट्र बैंकले, त्यो एउटा पाटो हुन सक्छ। किनकि नेपाल राष्ट्र बैंकले लिने नीति र विशेष गरी मौद्रिक नीतिहरूमा आम नागरिक र निजी क्षेत्रको पनि अलि बढी नै चासो छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा भयो, त्यसमा खासै परिवर्तन भएन। अब आम नागरिक विशेष गरी बजेटमा भन्दा पनि राष्ट्र बैंकले लिने मौद्रिक नीतिमा अलि बढी केन्द्रित हुन थालेका छन्। अझै निजी क्षेत्र पनि यसमै के आउँछ, राष्ट्र बैंकले कस्तो नीति लिन्छ र मौद्रिक नीतिले कसरी सम्बोधन गर्छ भन्ने कुरालाई बढी ध्यान केन्द्रित गरिरहेका छन्। आज हामी यिनी सेरोफेरोमा रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ डेपुटी गभर्नर नेपाल राष्ट्र बैंकका बमबहादुर मिश्रज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो आम नागरिकको मैले सुरुमा पनि थोरै चर्चा गरेको थिएँ। आम नागरिक बजेटमा भन्दा पनि मौद्रिक नीतिमा बढी केन्द्रित हुन थालेका छन्। यसको कारण के हो, खास कारण?
धन्यवाद। यो केही समय अगाडि खास गरिकन कोभिडको समय ताका नेपाल राष्ट्र ब्याङ्कले लिएको मौद्रिक नीतिको कारणबाट प्रभावस्वरूप खास गरी त्यस समयमा नेपाल सरकारबाट जारी भएको बजेटले भन्दा मौद्रिक नीतिबाट दिएका केही हामीले सरसुविधाहरू दिएका थियौँ, आउट अफ the way गएर त्यसपछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले केही सहयोग गर्नेछ, गर्दो रहेछ, हामीलाई सहजीकरण गर्ने रहेछ भन्ने किसिमको एउटा आम कन्सेप्ट बन्यो। कसरी बन्यो भनेदेखि खास गरिकन यो पुनर्कर्जा लगायतका विषयमा र केही मात्रामा चाहिँ नि तपाईँहरूले लिएको जुन ब्याज पनि अलिकति कम गरिदिनुहोस् है भनेर हामीले व्यवसायी, उद्यमी र जसले चाहिँ कर्जा लिनुभएको थियो उहाँहरूलाई चाहिँ सहयोग गरेको हुनाले गर्दाखेरि यो चाहिँ धेरै सहयोगी सिद्ध हुने रहेछ भन्ने आम धारणा विकास भयो। र खास गरी हुनुपर्ने यसो चाहिँ होइन, नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्ट प्रत्यक्ष रूपमा जनताहरूमा सोझै असर पर्ने गरिकन काम चाहिँ कसरी गर्न सक्छ भनेदेखि खास गरी ब्याज दरको घट्ने र ब्याज दर बढ्ने काममा त्यसले आफ्नो मौद्रिक औजार प्रयोग गर्छ। यसै गरी मुद्रा प्रदाय बजारमा प्रशस्त तरलता प्रवाह गर्ने हो अथवा त्यसलाई खिचेर कम गर्ने हो भन्ने दोस्रो कुरा गर्छ। र यसैको परिणामस्वरूप चाहिँ नि अर्को एउटा चासोको विषय चाहिँ बजारमा मूल्य वृद्धि बढेको छ अथवा घटेको छ त्यसलाई कन्टेन गर्नलाई निश्चित ठाउँमा राख्नलाई नेपाल राष्ट्र ब्याङ्कले काम गर्ने गर्छ।
हामीलाई ग्रे लिस्टमा हालेका छन्, होइन? अब यो तिमीहरूको सम्पत्ति शुद्धिकरणको, तिमीहरूले आफ्नो वित्तीय सुशासन लिएर आऊ भनेर, अब यसलाई व्यवस्थापन गर्नको लागि नेपाल राष्ट्र बैंकले के बाटो र के नीति अपनाउँछ?
फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नि संसारभरिका देशहरूलाई एउटा मापदण्ड बनाएर दिएको छ, जुन मापदण्डको तहत हामीले 1 2 3 4 भनेर पहिला कस्तो हुन्थ्यो भने कानुनी पक्षको निर्माण गरेपछि हामीहरू ग्रे लिस्टमा नपर्ने अथवा राम्रो हुन्थ्यो। अहिले चाहिँ कस्तो भनेदेखि कानुनी निर्माण गरिसकेपछि पनि त्यसको प्रभावकारिता राम्रोसँग भएन भन्ने किसिमबाट हामी ग्रे लिस्टमा परेको हो। म दुईवटा कुरा बताउँ है। हामीसँग कानुनी संरचना व्यवस्थापन थिएन, ऐन थिएन, नियम थिएन, विनियमावली थिएन, नियमावली थिएन भन्ने कारणले हामी 2010मा परेका थियौँ ग्रे लिस्टमा। पछि हामी 14मा निक्ल्यौँ। हामीले के गर्यौँ भन्दै त्यसपछि भइभरका नियम कानुन बनायौँ, आल्पा बनायौँ, त्यसको नियमावली बनायौँ, त्यो सम्पत्ति कसो जनसम्पत्तिको व्यवस्थापन सम्बन्धी ऐन बनायौँ, धेरै ऐन बनाएर नियमावली बनाइसकेपछि अहिले मापदण्ड के चेन्ज भयो भने त्यसको प्रभावकारिता कस्तो छ त भन्दाखेरि हामी प्रभावकारितामा पछि पऱ्यौँ। र अहिलेको यो ग्रे लिस्टको अवस्थाले नेपालमा केही मात्रामा सानोतिनो अप्ठ्यारो चाहिँ पर्न जान्छ। त्यसको महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि इम्पोर्ट बेस्ड कन्ट्री भएको हुनाले इम्पोर्ट गर्दा लाग्ने जुन एलसीको एक्सपेन्स हुन्छ, खर्च हुन्छ, त्यसमा केही वृद्धि हुन जान्छ। र यसै गरी हामीले विदेशी लोनहरू लिने गर्छौँ, त्यो लिने गर्दाखेरि इसिबी भन्छ, एक्सटर्नल कमर्सियल बोरोइङमा पनि केही कस्ट अलिकति बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ। तर क्याटेगोरिकली 8वटा बुँदा लेखेर हामीलाई एफएटिएफले दिएको छ, तिमी यसो गर, के गर भन्दाखेरि यो सुन चाँदी तथा बहुमूल्य धातुको बिक्री वितरण सम्बन्धी काममा व्यवस्थापन गर, सबै काम डिजिटाइजेसन गर, यसै गरी समन्वयात्मक कामहरू गर, तिमीहरू रेगुलेटरहरू नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, यो बिमा प्राधिकरण, यसै गरी यो कम्पनी रजिस्ट्रार कार्यालय, डिएमएलआई, नेपाल प्रहरी, महान्यायाधिवक्ताको कार्यालय, यी सबैले मिलेर समन्वयात्मक काम गर ताकि के गर्न सकियोस् भन्दाखेरि यो एमएलसिएफटीका जुन बुँदाहरू प्रावधान राखेका छन् त्यो काम गर्न सकियोस्। र ब्याङ्क वित्तीय संस्थाहरूको रिस्क बेस सुपरभिजन गर, होइन त, क्यापासिटी बिल्डिङ गर्ने काम गर।
डिएनएफबिपिज भन्छ। डिएनएफबिपिज भनेको डेजिग्नेटेड नन फाइनेन्सियल इन्स्टिट्युसन। अब मैले भनिहालेँ नि, यो सुन चाँदी भयो आदि इत्यादिका व्यवसायमा के अरे यो रिस्क बेस किसिमको सुपरभिजन गर र चाहिँ नि सहकारी सहित, सहकारीलाई महत्त्वपूर्ण रूपमा ल्याएको छ, सहकारी सहितको सुपरभिजन गरेर प्रतिवेदन तयार गर। यसै गरी हुन्डीलाई महत्त्वपूर्ण एउटा वर्ड लेखेकै छ, हुन्डीलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ र यसरी भएका देखेका काम कारबाहीमा उपयुक्त रूपमा अभियोजन गर, कारबाही गर भन्ने कुराको 8वटा बुँदा लेखेर दिएपछि हामीले एउटा नेपाल सरकारको यो मन्त्री परिषदको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा अफिसर राखेर हामीले काम गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्कबाट नै हामीले डेजिग्नेटेड कर्मचारी पठाएका छौँ र यी सबैको समन्वयमा हामी यी बुँदाहरूमा आगामी चाँडोभन्दा चाँडो, 2 वर्ष नभनौँ, त्योभन्दा चाँडो हामी बाहिर निक्लिने कोसिस गर्छौँ, पार पाउँछौँ, पाउनुपर्छ।
हामी त्यहाँबाट पार पाउँछौँ नि। अब महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक नीतिको समीक्षा पनि आएको छ, कसरी हेर्नुहुन्छ उहाँको यो कार्यकाललाई? अलिकति फर्केर हेर्न मिल्छ?
यो कार्यकाल कस्तो अप्ठ्यारो कार्यकाल, यो चैतको 25-26 गते उहाँको नियुक्ति भएको थियो। त्यतिखेर चाहिँ नै कोभिडको एकदम दर्दनाक अवस्था थियो, मान्छेहरू हिँड्न सक्ने अवस्था पनि थिएन। त्यसको 1.5 वर्षसम्म त त्यो कोभिड कन्टिन्यू नै भयो। कोभिड कन्टिन्यू भएकै ताका मैले अघि भनेको किसिमको मौद्रिक नीति ल्याएको जुन त्यतिखेर आवश्यक पनि थियो र व्यवसायीहरूलाई सास फेर्न सक्ने अवस्था बनाउनलाई त्यो काम गरिएको हो। त्यसपछि क्रमशः सब सधैँभरि त त्यो रिल्याक्सेसन दिने कुरा रहेन। त्यो रिल्याक्सेसनलाई हामीले क्रमशः खिच्नु पऱ्यो, त्यो त धान्ने कुरा आउँदैन।
खिच्नु पनि पर्यो,
त्यो धान्दै गर्दा अब मान्छेलाई के हुन्छ भने सजिलो गरी बसिरहेको छ, अलिक त्यसलाई धेरै टाइट गरेर बस्नु पऱ्यो भने चाहिँ अब त्यो राम्रो कुरो चाहिँ उहाँ देखिँदैन, किनभने त्यसपछि अनि पहिला त्यो देखिएन समस्या।
पहिला खोलिदिएको कुरा चाहिँ बिर्सिहाल्छन्,
अब त्यतिखेर नगरेको भए, नेपाल राष्ट्र ब्याङ्कले नगरेको भए के हुन्थ्यो भन्ने कुरा पनि छ कि त्यो समस्या अझ बढी समस्या हुन सक्थ्यो अथवा त्यसै तङ्गिन सक्थ्यो। त्यो कुरा अहिले हामी अन्दाज लाउन सक्दैनौँ, किनभने त्यसरी हामी बस्नै सक्दैन थियौँ नि। ऊ 12-13 फिट टाढा मान्छेहरू आयो भनेदेखि उता फर्केर हिँड्नुपर्ने अवस्था थियो होइन।
डिस्टेन्स त गर्नै पर्ने भनेरै बाध्यतामूलक थियो,
त्यो अवस्थालाई मध्यनजर गर्दै त्यो ब्याज तिर्नका लागि त्यसपछि भएन मानिसहरूलाई लिअप, अब यहाँ काम गर्ने कर्मचारीलाई तलब दिनु पऱ्यो, काम त भएको छैन होटलमा होइन आदि इत्यादि उद्योगहरूमा, अनि तिनीहरूको लागि हामीले सहजीकरण गरेकै हो।
पुनर्कर्जा पनि दिनुपर्ने अवस्था हो,
अब त्यो चाहिँ नि बिस्तारै तान्दाखेरि अब सजिलो थियो, अब त्यो मानिसहरूलाई अप्ठ्यारो भयो। अनि पछिका दिनमा चाहिँ नि क्रमशः धेरै नै ग्रोथ भएको हुनाले गर्दाखेरि यो लोनको कर्जाको ग्रोथले जिडिपीसँग धेरै त्यसले तादात्म्य नदेखाएपछि हामीले त्यसलाई चाहिँ नि केही सङ्कुचन गर्ने काम पनि गऱ्यौँ। त्यस अवस्थामा के भयो भन्दाखेरि बाहिर टाइम अलिकति सोधिहाल्नुभयो, हाम्रो बाह्य क्षेत्रको अवस्था अलिक कमजोर हुन गयो। हामीले 7 महिनाको वस्तु सेवा धान्य आयात गर्न धान्य गरिकन विदेशी मुद्रा राख्छौँ भनेको त्यो 6 महिनामा आइपुग्यो, घट्यो।
घट्यो, त्यो
घटेपछि हामीले के गर्नु भने केही
एलसी रोक्नुपर्ने अवस्था आयो।
कडा नियमहरू पनि राख्यौँ। एलसी रोक्नुपर्ने भन्दा पनि हामीले केही मात्रामा क्वान्टिटेटिभ रेस्ट्रिक्सनहरू लगाएका थियौँ।
आयातमा चाहिँ नि
केही त्यो गाडीहरूकोमा ठुल्ठुलो गाडीहरू आयात नगर्नुपर्ने भन्ने कुरा गरेका थियौँ। अब त्यो हुँदै गर्दा चाहिँ अलिक सङ्कुचन आयो र थप हामीले चाहिँ स्ट्रिमलाइन गर्नका लागि जुन वर्किङ क्यापिटल गाइडलाइन ल्यायौँ त्यसले चाहिँ अलिक धेरै नै स्ट्रिन्जेन्ट काम गरेको छ भनौँ न।
अबका चुनौतीहरू के छन्, नयाँ नेतृत्व कस्तो आवश्यकता
हालको चुनौती अब मैले भन्नुपर्दाखेरि केही राम्रा कुरा देखेका छन्, केही अलिकति असहज परिस्थिति पनि छ। पहिला हामी राम्रा कुरा गरौँ, त्यसपछि असहजका पनि कुरा गरौँला। लास्ट इयरकोसँग कम्पेयर गर्दाखेरि हामीले अहिले यो राजस्वको ग्रोथ पनि केही मात्रामा राम्रो देखाएका छौँ। ग्रोथ राजस्वको अहिले लगभग लगभग 13%को हाराहारीमा छ भनेदेखि पोहोरको भन्दा खर्च गरेको पनि हामीले 9-9.5%को हाराहारीमा खर्च भएको छ सरकारको। त्यो खर्च गर्दा केही मात्रामा कम चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर कम भएकै हो, 68-70 अर्ब कति देखाएको छ। यसको साथसाथै हाम्रो लोन जुन कर्जा प्राइभेट सेक्टर क्रेडिट पनि पोहोर 192 अर्ब गएको थियो भनेदेखि 6 महिनामा अहिले चाहिँ 265 अर्ब भनेपछि 70-75 अर्बको कर्जा बढी गएको छ। त्यो राम्रो पक्ष हामीले देखेको। यसै गरी जुन इम्पोर्टको जुन स्थिति छ, इम्पोर्ट अहिले स्ल्याकनेसमा गएको थियो, अहिले इम्पोर्ट पनि बढेको 10-12%, त्यसै 46%ले एक्सपोर्ट पनि बढेको छ। भनेपछि 127-28 अर्बको एक्सपोर्ट पनि भएको छ। यद्यपि झन्डै 9.5 खर्बको इम्पोर्ट हुँदै गर्दा 8-8.5 अर्बको हामीसँग ट्रेड डेफिसिट त छँदैछ, तैपनि हामीले के हेर्नुपर्छ भने लास्ट इयरभन्दा केही राम्रो चाहिँ छ। अब यहाँले चुनौतीको कुरा गर्नुभयो, चुनौतीको कुरा गर्दाखेरि चाहिँ नि अहिले बजारमा यो तरलता हामीसँग छ, प्रशस्तै छ र त्यसलाई प्रशोधन गरिरहनु परेको छ राष्ट्र ब्याङ्कले भने कर्जा जान सकिरहेको छैन, कर्जाको ग्रोथ कम भएको छ। जति मात्र हामीले 12.5%को प्रोजेक्सन गरेका थियौँ भने अहिले हामीले वार्षिक बिन्दुगत रूपमा हेर्दा पनि 7% मात्रै गरेका छौँ। र अर्कोतिर भने एनपिए बढेको छ, भनेको यो कर्जाको जुन खराब नभनौँ नन पर्फर्मिङ भन्छौँ हामी, नन पर्फर्मिङ एसेटको मात्रा वृद्धि भएको छ।
खराब कर्जा
र यो पुस दोस्रो क्वार्टरसम्म आउँदाखेरि झन्डै 4.75, 5 हाराहारीको एभरेजमा आएको छ भने यो चैतमा पनि अझ बढ्ने देखेको छ। मेन चुनौती चाहिँ मैले देखेको अहिले जीवनजी यो एनपिएको व्यवस्थापन हो। एनपिएको व्यवस्थापनसँग धेरै पछाडिका कुरा जोडिएका हुन्छ। हामीले एकैचोटि एनपिए गर्न व्यवस्थापन गर्न सक्दैनौँ। म अलिकति यहाँलाई एक्सप्लेन गर्न चाहन्छु कि व्यापारको स्थिति, ट्रेडको स्थिति र कन्जम्सनको प्याटर्न ओभरअल हामीले चाहिँ जुन खान्छौँ, सञ्चालन गर्छौँ, लिन्छौँ, प्रयोग गर्छौँ, हामी एग्रिगेट डिमान्ड भन्छौँ, समग्र मागको स्थितिमा खुम्चिएको अवस्था छ। र विगत 2 वर्षदेखि उत्पादन क्षेत्र र निर्माण क्षेत्रको रेगुलरली नेगेटिभ ग्रोथ छ, भनेको घट्दो क्रममा छ। भनेपछि अब यी सबै कुराहरूले गर्दाखेरि त लगानीको वातावरण बन्न सकेका छैन। भनेपछि यस्ता किसिमका चुनौतीहरूको बिचमा अहिले हाम्रो अर्थतन्त्र चाहिँ छँदै छ।
तरलता व्यापक रूपमा बढेको छ, निजी क्षेत्र लगानी गर्न तयार छैन, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ अलिकति एङ्गलबाट हजुरले भनिदिनु पर्यो।
3-4वटा फ्याक्टर हुन्छन् कुनै पनि कुरा लगानी गर्नका लागि। कसैले एउटा फ्याक्ट्री खोल्छ, कसैले एउटा चाहिँ सेवा उद्योग होटल खोल्छ अथवा रेस्टुरेन्ट खोल्छ, what ever व्यवसाय गर्न चाहन्छ भने त्यो व्यवसायका निमित्त आवश्यक पर्ने कुरा के हो भन्दा सबभन्दा पहिला त्यसले उत्पादन गरेको सामान बिक्री हुनु पर्यो, बजारमा जानु पर्यो एक। दोस्रो कुरो ब्याज दरको स्थिति राम्रो हुनु पर्यो। तेस्रो व्यावसायिक वातावरण बन्नु पर्यो, उसले सहज तरिकाले वातावरण बनाएर व्यवसाय गर्न सक्नु पर्यो। यी 3-4वटा कुरा मध्ये अहिले हामीसँग तरलताको स्थिति राम्रो छ, ब्याज दर एकल अङ्कमा छ, 3% त एक वर्षमा हाम्रो ब्याज दरको लोनको लेन्डिङ रेटै घटेको छ एभरेजमा, 11 थियो भनेदेखि अहिले 8, 8.5मा थियो भनेछ, त्यसो गर्दा 3% घटेको छ। यी ब्याज दरको स्थिति राम्रो छ। त्यसपछि हजुरको तरलताको प्रशस्त मात्रामा छ। यद्यपि हामीसँग डिमान्ड अलिक कम भएको जस्तो देखेको हुनाले, स्टेटमेन्टले भनिरहेको हुनाले गर्दाखेरि अहिले लगानी गर्न धेरै मान्छेहरू अलिक इच्छुक देखिँदैन।
देखिएको होइन स्टेटमेन्टले।
तर त्यो हुँदै गर्दा पनि अर्को एउटा हामी देख्न सकेको राम्रो कुरा के छ भने म भन्दैछु कि टुरिज्मको स्थिति राम्रो छ। टुरिज्मको स्थितिमा चाहिँ हामीले राम्रो गर्न सक्छौँ। 1 लाख प्लसको हाराहारीमा मासिक टुरिस्ट आएका छन् र भारतबाट जो भिसा नलगाइकन काँक्राभिट्टाबाट, पशुपतिनगरबाट, विराटनगर, जोगबनीबाट, यसै गरी रक्सौलबाट आएका टुरिस्टहरू, सिद्धार्थनगरबाट आएका टुरिस्टहरूको सङ्ख्या गणना नहुने हुनाले गर्दाखेरि लगभग अहिले नै पनि म त भन्छु लगभग 20 लाख जति टुरिस्ट आएको हुनुपर्छ इन्डियासहित जोड्दाखेरि। भनेपछि यसलाई प्रमोट गर्न सक्ने हो भने इन्डियाको इकोनोमी राम्रो ग्रो भइरहेछ, त्यसले त हामीले क्र्यास गर्न सक्ने स्थिति चाहिँ त्यो रहेको छ भन्न म अनुरोध गर्न चाहन्छु।
निजी क्षेत्रले लामो समयदेखि ब्याजदर धेरै भयो, एकल अङ्कमा झारिदेऊ न, हामी गरिहाल्छौँ नि लगानी भन्यो, अहिले एकल अङ्कमा छ, ऊ लगानी गर्न चाहँदैन।
भन्यो
अब यसलाई सर्ट आउट गर्नुपर्ने छ नेपाल राष्ट्र ब्याङ्क र हजुरले भने जस्तो निजी क्षेत्र, अर्थ मन्त्रालय, नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले समन्वयात्मक रूपमा अब गर्ने चाहिँ के हो, त्यसको खोल्ने साँचो चाहिँ कता छ?
अघि मैले भने टुरिज्मको राम्रो हाम्रो प्रोस्पेक्ट छ। यसै गरी हामी कहाँ अहिले आइटीको व्यापार, जसले यहाँ आइटीको व्यापार गरेर विदेशमा आफ्नो सेवा बिक्री गरिकन एउटा अध्ययनले देखाएको छ झन्डै 0.75 खर्ब रुपियाँ नेपालमा आएको छ। अब हामीले गर्ने त आर्जन हो, यो आर्जनलाई सहजीकरण गर्नुपर्ने देखिन्छ आगामी यो वित्त नीतिमा अथवा सरकारले बनाउने पोलिसीहरूमा यो कुरामा हामीले सहजीकरण गर्न सकिन्छ। एउटा कुरा भयो यो टुरिज्म, दोस्रो कुरा भयो IT. त्यसै गरी हामीले अहिले के पनि देखिरहेको छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा जुन अहिले चेन्जिङ छ क्या, फास्ट चेन्जिङ छ अहिले इन्टरनेसनल सिनारियो यहाँले हेर्नुभयो भने एकदमै फास्ट चेन्जिङ छ, के हुन्छ भन्ने कुरा इन्टरनेसनल सिनारियो हेर्न सकिरहेको अवस्था छैन। यद्यपि आइएमएफले र जुन एउटा प्रोजेक्सन गरेको छ धेरै फरक चाहिँ पारेको छैन, तर पनि उहाँहरूले पनि यो विगत हामी 5-6 महिना अगाडि चाहिँ हेर्नुपर्छ है भनेर भन्दै गर्दाखेरि यस अवस्थामा हामीले हाम्रो माइग्रेसनबाट काममा पठाएर मात्रै सबै आर्जन गर्न सक्छौँ। वर्षको 7 लाख भन्ने तथ्याङ्क हामीले निकालेका छौँ, 7 लाख पठाएर मात्रै पैसा आर्जन गर्न सक्छौँ भन्ने कुरालाई अलिकति पछाडि फर्केर हेरेर यहाँ नै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। त्यसको लागि कृषि महत्त्वपूर्ण हुन्छ। कृषि एकदम राम्रो, हामी कहाँ अर्ग्यानिक खेती गर्न सकिन्छ। यो अर्ग्यानिक खेतीको हामीले व्यापार गर्न सक्छौँ। अहिले यहाँ आएको छ नि राम्ररी एक्सपोर्टको कुरा आएको छ, चियाको कुरो आएको छ, यहाँले हेर्नुभयो होला कार्डामम त्यो इलायचीको कुरो आएको छ, एउटा कफीको कुरो आएको छ। 3-4वटा कुरामा हामीहरू अगाडि बढ्न सक्छौँ।
अहिले घर जग्गा कारोबारले गर्दा ठ्याक्कै लक भयो अर्थतन्त्र भन्छन्, त्यसमा विश्वास गर्न सकिन्छ?
त्यसमा सत्यता छ, सत्यता छ, राम्रोसँग छ। कस्तो थियो भनेदेखि हामी 74-75 सालदेखि कुरा गरौँ अलिकति थोरै हिस्ट्रीमा, 74-75 सालदेखि 77-78 सालसम्मको स्थितिमा हामी के गरिरहेको छौँ भनेदेखि घर जग्गाको भाउ यसरी नराम्ररी बढ्यो कि जुन एउटा यहाँको काठमाडौँ घर बेच्यो भनेदेखि मान्छेले न्युयोर्कमा घर किन्न सक्ने स्थितिको भयो, एकदम बुम भयो। अब यति धेरै ग्रोथ भयो कि अब मान्छेहरूले धेरै घर जग्गामा लगानी गरेर एउटा भनाइ यहाँ भन्छन् पनि मान्छेहरूले, ओपनली कुरा पनि गरेका छौँ, लोन लिएर मैले घर जग्गामा पैसा राखेँ, अब त्यो घर जग्गा मैले भनेअनुसार बिक्दैन, केही मात्रामा घटाएर बेच्न पनि धेरै मान्छे इच्छुक छैनन्, केही बढी लाग्यो भन्ने आश गरेका छन्।
अनि तपाईँले भनेको अघि लक भन्नुभयो नि, त्यो लक भएको चाहिँ म यो कुरामा विश्वास गर्छु। मलाई जानकारी पनि छ कि घर जग्गाको यो बिक्री बट्टा भनौँ, बिक्री बट्टामा केही मात्रामा हलचल गराएपछि अथवा गराइयो कुनै तरिकाले भनेदेखि अहिलेको यो एनपिए लेभल केही घटेर जाने मैले देखाएको छु।
अब कहिलेसम्म यो असहजता र यो तरलतालाई सही व्यवस्थापन कहिलेसम्ममा हुन्छ सर?
पोहोरभन्दा हामी 70 अर्ब जति 80 अर्बको बढी क्रेडिट गएको छौँ भनेदेखि 150 अर्ब जति अथवा हाराहारी 200 अर्ब थप क्रेडिट बढी गयो भनेदेखि केही सहज, तपाईँले पुरै आङ खुलाउने गरिकन नभन्दा नि केही सहज हुने स्थिति छ। म आशावादी छु। ग्रोथ भएको छ, ट्रेडमा ग्रोथ भएको छ, एक्सपोर्ट इम्पोर्टमा ग्रोथ भएको छ, यसै गरी हाम्रो चाहिँ राजस्वको परिचालन ग्रोथ भएको छ, सरकारको खर्चमा वृद्धि भएको छ। यी सबै कुरा हेर्ने भनेदेखि यो असार मसान्तको अवस्था आउँदै गर्दाखेरि हामीहरू पोहोरको जुन 81 सालको असार मसान्तमा जुन स्थितिमा हामी कुरा गरिरहेका थियौँ त्योभन्दा अहिलेको 82 सालको हामी असार मसान्त पुग्दै गर्दाखेरि केही मात्रामा इकोनोमीले गति लिन्छ भन्ने कुरामा म आशावादी छु। र त्यही अनुसारले हामीले पनि यो पोलिसीका कुराहरू पनि केही खुलाएका छौँ। त्यसै
हस् सर, अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you Jeevanji, मेरो कुरा राख्ने अवसर दिनुभयो। हाम्रो यो वित्तीय शिक्षा कार्यक्रम अन्तर्गत म आउने गर्छु।
वित्तीय शिक्षा
धन्यवाद, नमस्कार।
Thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।